कालेबुङ जिल्ला अस्पतालमा डायलेसिस केन्द्र सञ्चालन, बिरामी र परिवारलाई राहत। कालेबुङ जिल्ला अस्पतालले हिजोदेखि नयाँ डायलेसिस केन्द्रको सञ्चालन थालेको छ, जसले कालेबुङको बिरामी र तिनका परिवारलाई महत्त्वपूर्ण राहत प्रदान गरेको छ। यसअघि डायलिसिस गराउनको लागि बिरामीहरूले सिलगढी र गान्तोक जस्ता स्थानमा धाउनुपर्ने बाध्यता थियो। अब कालेबुङ जिल्ला अस्पतालमा केवल 2 रुपियाँमा यो सुविधा उपलब्ध भएपछि स्थानीय बिरामी र तिनका परिवारहरूले ठूलो खुसी व्यक्त गरेका छन्। यस सुविधाले उनीहरूको जीवनमा महत्त्वपूर्ण सुधार ल्याउने अपेक्षा गरेका छन्। बिरामीहरूले अस्पतालको सम्पूर्ण र यस सेवाको उपलब्धबारे प्रशंसा गर्दै सम्बन्धित विभागप्रति आभार व्यक्त गरेका छन्। यो नयाँ सुविधा स्वास्थ्य सेवा प्रणालीमा सकारात्मक परिवर्तन ल्याउने आशा गरिएको छ।
तपाईँहरू चाहिँ पेसेन्ट पार्टी?
हजुर।
आफ्नो तपाईँको चाहिँ को छ यहाँ?
मेरो त बाबा।
बाबा छ। अहिले हुँदैछ?
हजुर, अहिले भर्खर सुरु हुँदैछ बाबाको।
कति वर्षदेखि?
मेरो बाबाको 3 वर्ष भयो सिलगढीमा गर्दै थिएँ। त्यहाँबाट बिचमा अलिक साह्रो भएर अप एन्ड डाउन गर्नुपर्ने, अब बिमारी मान्छे सिलगढी अप एन्ड, कालिम्पोङदेखि सिलगढी, सिलगढीदेखि उसको जिउै अलिकति बिसन्चो भयो, त्यहाँदेखि त सकेन। त्यहाँदेखि त हामीले शर्मामा गर्नु सुरु गऱ्यौँ। हार्डलीमा चाहिँ हामीले आजदेखि चाहिँ यहाँ सुरु गरेको छ, हेरौँ।
घर चाहिँ कहाँ हो तपाईँको?
घर त हाम्रो तल गोस्खान मुनि।
हजुर, कतिको खुसी लागिरहेको छ, कतिको सुविधा हुँदैछ?
पुरै सुविधा भइराखेको छ नि। अब सिलगढी लिएर जानु लिएर आउनु, बर्खाको टाइममा डायलिसिस गर्नै पर्ने, पुरै सुविधा असुविधा थियो नि हामीलाई। यहाँ आएर चाहिँ अहिले सुरु भएकोदेखि चाहिँ हामीलाई पुरै खुसी, हामी त पुरै खुसी। हजुर।
एकपल्ट डायलिसिस गर्न जाँदा सिलगढीमा कति जस्तो खर्च हुन्छ?
अब तपाईँको हेर्नु, हाम्रो त इन्सुरेन्सहरू पनि केही पनि थिएन। हाम्रो त उयसमै गरेको, जानु आउनु खर्च भन्दा पनि पेसेन्टको चाहिँ जो दखल हुन्थ्यो नि जिउको, त्यो चाहिँ भन्नु सक्दैन थियो हामीहरू। पैसा त केही पनि थिएन, अब आउनु जानु भइहाल्थ्यो, तर पेसेन्टलाई चाहिँ लिएर जानु लिएर आउनुमा चाहिँ पुरा उयो हुन्थ्यो हामीहरूलाई।
समस्या। तपाईँको पनि सेम?
सेम।
एउटा गृहिणी हुनुहुन्छ, एकजना चलाउने श्रीमान यस्तो हुँदाखेरि कस्तो गाह्रो हुँदो त्यो अलिकति बताइदिनुहोस्। यहाँबाटदेखि अब डायलिसिस सिलगढीमा गरिरहेको थियो 3 वर्षदेखि, अब यहाँ भयो, अब कुन कुन कुरोमा सुविधा हुँदो रहेछ?
मेन कुरो त हाम्रो टाइम बाँच्दैछ अहिले यहाँ कालिम्पोङमा गर्दाखेरि। हामी दुईजना जानुपर्ने, घरको बेहाल है, अनि उता गएर दुःख पाउनुपर्ने, बस्नुपर्ने, कोही बेला गाडी हुन्थेन, हामी सेयरिङ गाडीमा जान्थ्यौँ है। अनि उता जाँदाखेरि चाहिँ कति बेला चाहिँ टाइमै नहुने क्या, डायलिसिस गर्दाखेरि टेक्निसियनै ढिलो आइदिने, कोही बेला पिकिङै हुन्थेन, टाइम लाग्थ्यो। बिहान 8 बजीको टाइम दिएको हुन्थ्यो, कोही बेला हाम्रो 5 बजीको टाइममा पनि गर्नुपर्ने, त्यति बेला चाहिँ हामीले रुम लिएर बस्नुपर्ने स्थिति पनि थियो। हामी त्यसरी नै गरिरहेको थियौँ। अहिले कालिम्पोङमा भएर चाहिँ अब हामीले जति बेला पनि आएर गर्न सक्छौँ है, बिहान पनि गर्न सक्यौँ, बेलुकाको सिफ्टमा पनि गर्न सक्यौँ, अनि यसमा चाहिँ एकदमै खुसी छौँ हामी।
आज यहाँ आफ्नो गाउँमै आफ्नो घरमै डायलिसिस गर्नु पाउँदा कस्तो आनन्द लागिरहेछ बताइदिनुहोस् न।
एकदमै खुसी छु है, किनभने सिलगढी 3 वर्ष धाएँ है, 3 वर्ष अगाडिदेखि कालिम्पोङमा बनिन्छ भन्ने सुनेको थियौँ र अब आज चाहिँ मैले अब कालिम्पोङ आफ्नै ठाउँमा डायलिसिस गर्नु पाएँ है। यसको लागि म एकदमै खुसी छु। अनि जुन चाहिँ हाम्रो कालिम्पोङ सिएमओस उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, सभासद हो, सभासद है, साथसाथै यहाँ नेक्स्ट चाहिँ कसलाई धन्यवाद भन्दा हाम्रो उमेश परियार भाइ जो रिपोर्टर हुनुहुन्छ, उहाँले बेला बार बार आवाज उठाउनु हुँदै थियो है। अनि त्यसमा एकदमै उमेश भाइलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु यो कालिम्पोङमा डायलिसिस स्टार्ट भएकोमा। अनि डायलिसिस मैले गरेँ आज यहाँनिर है। मलाई अहिले अब अहिलेसम्म अब गरी जस्ट निस्केको म, अनि ठिकै छु, राम्रै छ, राम्रै भयो मेरो डायलिसिस। मेरो 3 लिटर बढेको थियो, 3 लिटर नै आउट भयो। र अरू पनि कालिम्पोङमा थुप्रै रहेछ पेसेन्टहरू है, आज आएको आएकै छ। अनि आज चाहिँ हामी फर्स्ट सिफ्टमा हामीले 5जनाले चाहिँ डायलिसिस गऱ्यौँ। अब सेकेन्ड सिफ्ट पनि सुरु हुन लागेको छ र एकदमै खुसी छु। अनि एकदमै राम्रो भयो कालिम्पोङमा है। र म कालिम्पोङको जति पनि डायलिसिस पेसेन्टलाई चाहिँ के भन्न चाहन्छु भने यो हाम्रो प्रपर्टी हो र यो चिज चाहिँ हामीले जोगाउनुपर्छ। अनि हामीलाई जोगाउनु पर्ने चाहिँ के कुरा आउँछ भन्दा हामीले भित्र मैला कुचेला बेसी गर्नु भएन, हामी एकदमै सेफमा बस्नुपर्छ। अनि पेसेन्ट पार्टीले पनि भित्र अब पस्नु दिँदैन, पस्नु दिएन भनेर मन नजताउनुहोस्, किनभने त्यो हामीलाई सेफ्टी चाहिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो कालिम्पोङको डायलिसिस चाहिँ हाम्रो डायलिसिस भनेर सम्झ्यौँ।
अनि यो चाहिँ हामीले नै जोगाउनुपर्छ र म एकदमै खुसी छु। अनि साथै अब टाढा टाढोबाट कालिम्पोङमा पनि निकै रहेछ पेसेन्ट है, र उहाँहरूलाई पनि यही भन्न चाहन्छु, यो डायलिसिस चाहिँ हाम्रो डायलिसिस हो, हामीले जोगाएर राख्नुपर्छ। म एकदमै खुसी छु आज फर्स्ट मैले डायलिसिस।
सिलगढीमा गर्नुहुँदै थियो, त्यहाँको र यहाँकोमा के भिन्नता अन्तर केही छ कि? हजुर।
भिन्नता त केही पनि आएन है। अब आज चाहिँ फर्स्ट डे भएर चाहिँ मलाई 3 घन्टा डायलिसिस दिनुभयो, 3.5 घन्टा, र नेक्स्ट टाइम चाहिँ 4 घन्टै दिन्छु भनेको छ है। किनभने ठिकै हो, त्यो मिसिनको फेरबदल हुन्छ, पानीको फेरबदल हुन्छ, त्यसले गर्दा पेसेन्टमा प्रब्लम हुनसक्छ भनेर चाहिँ 3.5 घन्टा दियो। अनि मलाई प्रब्लम केही पनि आएन, सेमै छ डायलिसिस, के अरे डायलिसिसको जुन चाहिँ प्रोसेस। अनि यहाँनिर के भन्दाखेरि चाहिँ मेरो चाहिँ पिकिङमा अलिक प्रब्लम हुन्थ्यो कि, तर यहाँको जुन चाहिँ सिस्टरले यहाँ पिकिङ गर्यो एकदमै राम्रो क्या, मैले थाहै पाइनँ। मलाई चाहिँ त्यहाँ डर थियो, तर त्यो चाहिँ राम्रो भयो।
बोल्न सक्नुहुन्छ?
सक्छु।
तपाईँको नाम?
पूर्णबहादुर राई।
कहाँ बस्नुहुन्छ?
गिड्डाबली।
गिड्डाबलिङ। सकियो तपाईँको डायलिसिस?
सक्यो।
कति घन्टा लाग्यो?
मेरो आज 2.5 घन्टा। म त एकदम मलाई त्यो हाई प्रेसर भयो कि के के भयो, उल्टी आउला जस्तो भयो, त्यसले गर्दा चाहिँ 2.5 घन्टामै खोलिदियो।
कुनै असुविधा त्यस्तो केही भयो भित्र?
एकदम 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 राम्रो छ।
राम्रो छ है?
एकदम राम्रो छ।
पहिला कहाँ गर्नुहुँदै थियो?
म शर्माकोमा, त्यहाँबाट अगाडि सिलगढी, भेलोरमा गरेँ, त्यहाँबाट शर्मा गर्दै थियो हो। तर अहिले चाहिँ अब आजदेखि चाहिँ यहाँ।
कतिको राहत पाउनुभयो त?
एकदम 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 भेरी बेस्ट, एकदम राम्रो। सिस्टरहरू पनि एकदम राम्रो, त्यहाँ काम कर्मचारी एकदम राम्रो। इमर्जेन्सी टोइलेटमा जानु पाएँ म, नभए त पेसेन्टलाई तल रहेछ हो। र म चाहिँ इमर्जेन्सी पखाला चल्नु खोज्यो, अन्त म चाहिँ यहाँ सिस्टरलाई भनेर इमर्जेन्सी त्यो स्टाफ रुममै गएँ।
तल सिलगढी जाँदा चाहिँ के के असुविधा हुन्थ्यो त?
सिलगढी जाँदा चाहिँ अब गरम एक त, अर्को चाहिँ पैसा 5000 लिन्थ्यो, त्यसमाथि फेरि त्यो के के सुई लगाउँथ्यो 5000, र एकताल त कोही बेला 10,000 लिन्थ्यो।
यहाँ पैसा पर्दो रहेछ?
पर्दैन, यहाँ त 2 रुपियाँ।
2 रुपियाँ।
यहाँ 2 रुपियाँ। अन्त गभर्मेन्टले एकदमै राम्रो फेसिलिटी दियो हो, एकदम गभर्मेन्टलाई पनि धन्यवाद, अनि यहाँ स्टाफलाई पनि धन्यवाद, एकदमै राम्रो, तपाईँलाई पनि धन्यवाद।
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रोबनी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रोबनी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रोबनी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444।
मेरा भाई वेंटिलेशन में था, तो 2 दिन में ही वो वेंटिलेशन से बाहर निकाला गया। यहाँ पे आने के बाद वो जलपाईगुड़ी में तो बोला था कि उसका कुछ चांसेस ही नहीं है।
नमस्कार, मैं डॉक्टर आकाश जायसवाल, मैं महाराजा अग्रसेन हॉस्पिटल में गैस्ट्रोएंटरोलॉजिस्ट एंड हेपेटोलॉजिस्ट की पोजीशन पर हूँ। ये पेशेंट मिस्टर तुषार मंडल, इन पेशेंट को बहुत सीवियर पैंक्रेटाइटिस हुआ था और इसी कंडीशन में पेशेंट हमारे पास रेफर हुए थे। और हमने जब पेशेंट का एग्जामिनेशन किया तो हमने देखा कि कंडीशन पेशेंट की वाकई में बहुत ख़राब है। सो इमीडिएटली हमने पेशेंट को आईसीयू में शिफ्ट किया और ट्रीटमेंट स्टार्ट किया। फिर साथ में पेशेंट कोमा में चला गया था। सो ये सब चीज़ों की ट्रीटमेंट हमने साथ में स्टार्ट किया और पेशेंट पार्टी ने, फैमिली मेम्बर्स ने हम पर ट्रस्ट किया और धीरे धीरे फॉर्चुनेटली पेशेंट की कंडीशन बेटर होने लग गई।
और यहाँ के जितने सारे स्टाफ है, डॉक्टर्स है, सारे काफ़ी अच्छे हैं, कोऑपरेटिभ है।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling.
Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.